अनि काम गरेको पारिश्रमिक त समयमा मिल्छ नि?
मिल्छ।
मिल्छ। राम्रो छ। कहाँको ठेकेदार हुनुहुन्छ?
गाउँकै।
गाउँकै ठेकेदार हुनुहुन्छ।
हजुर।
अहिले म कपिलवस्तुको बाणगङ्गा नगरपालिका वार्ड नम्बर 5मा एउटा घर बन्दैछ। मेरो घर पनि यही हो, यो घर बन्दैछ, यो देखो अगाडिपट्टि। तर यहाँ जमिनमा दुलो पारेर पानी निकालेर अझै पनि हामीले खाइरहेका छौँ। तर भनौँ भने खानेपानी टङ्की बनेको यहाँ छ, 2 वर्ष भयो। यहाँ भाइहरू पानी निकाल्दै हुनुहुन्छ, घर बन्दैछ। घर बन्दा पानी चाहियो। सरकारले भन्छ खानेपानी, बिजुली, बत्ती सबै कुरा एकदम हामीले सुविधा दिएका छौँ भनेर बोलिरहेका हुन्छन्। अहिले पनि भाषण गरिरहेका छन्। यहाँ खानेपानी नभएको ठाउँमा घर घरमा ग्यास पाइप पुर्याउँछौँ भनेर ठुला ठुला भाषण गर्नेहरू अहिले पनि प्रशस्तै भेटिएका छन्। सामाजिक सञ्जालमा प्रशस्तै सुन्न पाइन्छ, तर पानी छैन। यहाँ ग्यासको कुरा भइरहेको छ। ग्यास हामीले घर घरमा पुर्याउँछौँ भनेपछि एउटा पानी पुर्याउन नसक्नेले ग्यास पुर्याउँछौँ भन्दाखेरि हामीले कसरी विश्वास मान्ने? यसलाई हामीले चुनावी चिप्लो भाषण ठान्ने कि यिनले गर्छन् भनेर आशा। लगभग 8 घन्टा लाग्छ होइन पानी निकाल्न? बिहानबाट थाल्नुभएको हो?
बिहान थालेको 7-8 बज्छ, 6-7 बज्छ।
6-7 बज्छ भनेपछि।
यही कोखैमा पानी टङ्की बनेको 2 वर्ष भयो, तर यो टङ्कीमा पानी अझै चढेको छैन। यो पानी चढाउन यसमा कसले रोक्यो, किन रोक्यो, बजेटको अभाव भयो कि हामीलाई थाहा भएन।
फोहोर सप्लाई गर्ने नाला यहाँ हुँदैन, त्यस कारणले सेफ्टी टङ्की पहिला बनाएर बल्ल घर बनाउने सुरसार छ। हाम्रो छिमेकमा एउटा घर बन्दैछ है। काम गर्न कतिको दुःख हुन्छ यो लेबर काम गर्ने, लेबर अथवा मिस्त्री घर बनाउने काम गर्नको लागि कतिको दुःख छ?
धेर दुःखै हुन्छ।
दुःखै हुन्छ नि।
घाम मौसममा।
कस्तो ठेकेदार तर्फबाट हो?
ठेकेदार तर्फबाट।
यता फर्किएर बोलौँ यसो। ठेकेदारको तर्फबाट हो?
हजुर हजुर।
जस्तै ठेकेदारको तर्फबाट हाजिरामा।
हाजिर।
अनि काम गरेको पारिश्रमिक त समयमा मिल्छ नि?
मिल्छ।
मिल्छ। राम्रो छ। कहाँको ठेकेदार हुनुहुन्छ?
गाउँकै।
गाउँकै ठेकेदार हुनुहुन्छ।
हजुर।
कति घर बनाउनुहुन्छ नि एक वर्षमा?
एक वर्षमा त
माइक अलि माथि ल्याएर 6-7वटा घर बन्छ।
6-7वटा।
पारिश्रमिक राम्रै पाउनुहुन्छ होइन?
राम्रै हो।
दुःख त छ।
दुःख त काम गरेको दुःखै हुन्छ।
काम गर्न।